भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। गोर्खामा 2283 निर्वाचन प्रहरीको लागि भर्ना खुल्यो। गोर्खामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 2283 जना निर्वाचन प्रहरी भर्ना खुल्ला गरिएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाले शुक्रबारदेखि आवेदन आह्वान गरेको हो। भर्नामध्ये 2204 जना नेपाल प्रहरीतर्फ र 79 जना सशस्त्र प्रहरीतर्फ रहेछन्। देशभर 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरिँदैछ। आवेदनको लागि शुक्रबारदेखि माघ 1 गतेसम्म जिल्ला प्रहरी कार्यालयमा दिन सकिनेछ। निर्वाचन प्रहरीको अवधि 40 दिन रहनेछ भने दैनिक 869 रुपैयाँका दरले तलब उपलब्ध गराइनेछ। ल साथीहरू, कतिजना तपाईँ विगतका निर्वाचन प्रतिनिधि सभा चुनावमा पनि जानुभएको थियो, कतिपय साथीहरू पहिलो पटक जाँदै हुनुहुन्छ। त जे होस्, जाँदाखेरि आफूलाई आवश्यक पर्ने कागजपत्रहरू सबै लिएर जानुहोला। तपाईँको नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताका कागजपत्रहरू के के छन् सबै लिएर जानुहोला। कतिजना जानुभएको थियो, पहिलो पटक जाँदै हुनुहुन्छ, विगतमा कति धेरैचोटि गइसक्नु भएको छ, कतिजना कसैको दोस्रो पटक हुनसक्छ, हजुरको कति पटक हो त्यो कुरा पनि कमेन्ट बक्समा छोड्नुहोला। फुर्सदमा हुने, पाइक पर्ने सबैजना जानुहोला। तपाईँलाई निर्वाचन प्रहरीमा सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट गएर सभ्य एवं भव्य रूपमा चाहिँ आफ्नो कर्तव्य जिम्मेवारी पुरा गर्नुहोला। सबैलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। शुक्रबारदेखि यो फर्म खुलिसकेको छ, 1 गतेसम्म रहन्छ। म भोलि जान्छु, जाँदै गरौँला भनेर नबस्नुहोला, गइहाल्नुहोला, फेरि तपाईँको यो मौका गुम्न सक्छ। हुन्छ, आजको लागि यो भिडियो यति नै। केही नबुझेका कुराहरू छन् भने कमेन्ट बक्समा छोड्नुहोला। पर्खी बस्नुहोस्, फर्की अर्को भिडियो लिएर पक्कै आउनेछु।